नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेल तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई धेरै मानिसहरूको चाहिँ ढाड दुख्ने भएको कारणले गर्दा तल्लो ढाड कम्मरको योगा फर ब्याक पेन भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसल्ली यो ढाड दुखेको मान्छेहरू कोही त दिनभरि अफिसमा काम गर्नुपर्ने हुन्छ, त्यस्ताको पनि ढाड दुख्छ। कोही चाहिँ दिनभरि उभिएर पढाउनु पर्ने हुन्छ, कोही सेक्युरिटीको गार्डको काम गर्नुपर्ने हुन्छ, कोही चाहिँ ड्राइभिङको काम गर्नुपर्ने हुन्छ, कोही चाहिँ किचनमा उभिराख्न पर्ने हुन्छ, कोही चाहिँ सुतिराख्न पर्ने हुन्छ, अथवा कोही काम केही छैन भने सुतेको सुते गर्नुपर्ने हुन्छ। जस्तो मान्छेलाई सुतिराख्नेको पनि ढाड दुख्छ, काम गरिराख्नेको पनि ढाड दुख्छ, स्पेसल उभिराख्नेको पनि दुख्छ र सबैको अथवा बसिराख्नेको पनि दुख्ने भएको कारणले गर्दा ढाड भनेको एकदमै मेन समस्या भएको छ यो टाइममा। त्यही भएर चाहिँ यही समस्यालाई समाधान गर्नको लागि अथवा केही घरेलु उपायहरूको बारेमा मैले तपाईँलाई डिस्कस गर्नेछु। सबभन्दा पहिला तपाईँहरूले सुताइ ठ्याक्कै कम्प्लिटली गर्नुहोस् 8 घन्टा। सुत्दा चाहिँ साइडतिर सुत्नुहोस्, बढी उत्तानमुखो भन्दा सुताइलाई एकदम ध्यान दिनुहोस्। सिरानी ट्याक्क यो जति छ यसरी सुत्दा चाहिँ यो जति साइज छ त्यति साइजको सिरानी राख्नुहोस्। त्यसपछि खानपानमा चाहिँ हरियो सागपात फलफुलहरू खानुहोस्। एकदम साँझमा चाहिँ एकदम छिटो खानुहोस्, थोरै खानुहोस् साँझमा। बिहानमा राजाले जाने झैँ खानुहोस्, दिउँसोमा रानीले जस्तो खानुहोस्, साँझमा माग्ने मान्छेले जस्तो खानुहोस् र केही योगासनहरू गर्नुहोस्। त अब तपाईँलाई ढाड दुख्ने कारण भनेको चाहिँ कोही कोही बेला चाहिँ जस्तो के हुन्छ भन्दा जस्तै हाम्रो स्पाइनमा अथवा ढाडमा यसरी जोड्ने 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 हुन्छ, त्यो जोड्नेको बिचमा गद्दा जस्तो हुन्छ। त्यो गद्दा जस्तोले गर्दा चाहिँ मोबिलिटीको लागि चाहिँ हुन्छ त्यो। त्यसको बिचमा चाहिँ बिचमा नसाहरू गएको हुन्छ हाम्रो ब्रेनको एरियामा। यदि ती नसाहरू चापिए, त्यस्तै गरेर फेरि केही त्यो डिस्क चाहिँ यताउता हिलो, त्यो बिचको गद्दा जस्तो यताउता हिलो, त्यसै गरी फेरि भन्छ नामभन्दा हर्निएटेड डिस्क भन्छ, स्लिप डिस्क भन्छ, त्यसै गरी फेरि पिन्च नर्भ भन्छ। अब नाम चाहिँ धेरैले पुकारिन्छ, कसै कसैको अपरेसन पनि गरेर ठिक भएको हुन्छ। अनि यो अपरेसनको लागि तयारी गर्नुभएछ भने पनि यस्ता आसनाहरूले चाहिँ तपाईँलाई एकदमै राम्रो गराउने गर्छ। प्रयास गर्नुहोस्, हेर्नुहोस्, यो एउटा प्राविधिक तरिका हो अथवा प्राकृतिक तरिका हो। तपाईँलाई केही अरू चाहिने एउटा म्याट ल्याउनुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्। अब मैले तपाईँलाई आसनाबाट सुरु गर्छु। आसनामा सिम्पल आसना, केही गाह्रो तपाईँले भन्नुहुन्छ नि मलाई तपाईँले धेरै गाह्रो आसना गर्नुहुन्छ भनेर, तर गाह्रो मात्रै मैले गर्दिनँ, सजिलो पनि मैले गर्ने गर्छु। मैले तपाईँलाई पहिलो योगासनामा उत्थित बालासना, यहाँ ट्याक्क यो सिधा लाइनमा राख्नुहोस्, हात यस्तो गरेर टाइटली गुड्काएर ट्याक्क यस्तरी यस्तो राख्नुहोस्। यसलाई भनिन्छ उत्थित बालासन अथवा एक्सटेन्डेड पप्पी पोज भनिन्छ। अब बिस्तारै तपाईँहरूले फेरि अर्को योगासनमा यसैलाई तपाईँले अब सुरु सुरुमा राम्ररी गर्नुहोस्, त्यसपछि तपाईँलाई ह्याबिट बस्छ। सेकेन्ड योगासनमा यो ठ्याक्क यो डिस्टेन्स राखिदिनुहोस् र हातले यस्तै गरेर टाइटली यस्तै, यसलाई शशाङ्क आसना, यो दोस्रो योगासना। तपाईँले 1-2 मिनट, 5 मिनट, 10 मिनट गर्न सक्नुहुन्छ। मैले छोटो छोटो देखाउँछु तपाईँलाई, भिडियो लामो भए पनि तपाईँलाई बोर हुन्छ, यति नलेज सिकाउने मात्रै हो। टक्क टाइटली खिच्नुहोस्। अब तेस्रो योगासना, म 6वटा मात्रै योगासना सिकाउँछु, 6वटा आसना र एउटा प्राणायाम। यसमा तपाईँले यसरी डाउनवर्ड फेसिङ डग अथवा अधोमुख श्वान आसना, यसरी टक्क कुकुर चाहिँ यसरी घोप्टी परेको कुकुर भनेको यो खास आसन नै भन्दा 1 2 3 4 5 6 7। तपाईँले जतिसम्म सक्नुहुन्छ सक्नु गर्नुहोस्। त्यसपछि तपाईँहरूले क्याट र काउ भनेको, क्याट भनेको बिरालो भयो, काउ भनेको गाई भयो। गाई र बिरालो बितिला मार्जरी योगासना भन्छ। यसमा चाहिँ नाम भन्दा पनि तपाईँले कसरी गर्ने भन्दा यसरी सास लिँदै यसरी जानुहोस्। सास लिँदै जाँदा यहाँ यो एरिया हुन्छ नि, यो जो हाम्रो पिन्च नर्भ हुन्छ नि, L4 L5 को एरियालाई यस्तरी डाउन गर्नुहोस्, यो तलको हिप एरियालाई माथि उठाउनुहोस् है। हेर्नुहोस् त यहाँ यस्तरी गर्नुहोस्, टाउकोलाई यस्तरी माथि उठाउनुहोस्, यो काउको पोज भयो। फेरि सास फाल्दै जानुहोस् र यो भनेको क्याट बिरालाको भयो। बिरालो आङ तान्दा यस्तै तान्छ नि, तपाईँले ख्याल गर्नुभयो होला शरीर तान्दा। सास लिँदै जानुहोस्, 1 2 3 गरेर यहाँ फेरि एकछिन रोक्नुहोस्। नर्मली यसलाई तपाईँले डाइनामिक पनि गर्न सक्नुहुन्छ, गएर रोकिनेवाला पनि गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँ ट्राई मात्रै गरेर हेर्नुहोस्, त्यसपछि मलाई कमेन्ट गर्नुहोस्, म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् होइन, तपाईँले सोध्न सक्नुहुनेछ यसले तपाईँको शरीरमा कतिको असर पार्यो भनेर। यसरी यो चौथो आसनामा है, मैले अझ अब दुईवटा आसना सिकाउँछु। अब यसलाई टाइम 5 मिनट 10 मिनट गर्नुहोस् है, मैले त धेरै गर्दिनँ, यहाँ लामो हुन्छ भिडियो। अब मैले त्यसपछि फेरि तपाईँलाई अर्को भनेको चाहिँ सुत्ने, पहिला दाहिने साइडतिर सुत्नुहोस् र ट्याक्क यसरी सुपाइनमा जानुहोस्, खुट्टा खुम्चाउनुहोस्, ट्याक्क खुट्टालाई यहाँ टच हिललाई टच गर्ने जस्तो गरेर राख्नुहोस् हात। सास लिँदै माथि लैजानुहोस्, सास फाल्दै तल लैजानुहोस्। यसलाई भनिन्छ सेतुबन्ध आसना, कन्दर आसना भनेर। यस्तो डाइनामिकमा पनि गर्न सक्नुहुन्छ, यसरी स्थिर गरेर रोक्न पनि सक्नुहुन्छ। विभिन्न भेरिएसनहरू हुन्छन्। सास लिँदै जानुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3। एकदम राम्रो हुन्छ यो है, तपाईँहरूले विचार गर्नुहोस्। मैले गाह्रो सिकाएकै छैन, सजिलो सिकाएको छु। ल भन्नुहोस् गाह्रो छ भने यसमा गाह्रो छ भनेर। त्यसपछि यसरी बिस्तारै यस्तरी सपोर्टेड पनि गर्न सक्नुहुन्छ बिस्तारै। 1 2 3 4 5 6 7 8 9 10, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्। र अलि एडभान्स गर्नुहुन्छ भने फेरि अलि गर्दै गर्दै जानुभयो, अलि दिन भयो भने फेरि यस्तो गरेर यसरी पनि गर्न सक्नुहुन्छ, 1। र अब बिस्तारै अर्कोमा भनेको चाहिँ अर्ध पवनमुक्त आसना गर्न सक्नुहुन्छ, आधा गरिदिने है। अब हेर्नुहोस् है कसरी गर्ने, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर यहाँ चाहिँ सासहरू होल्ड गर्न नि सक्नुहुन्छ, होल्ड गर्नु भने राम्रो हुन्छ, नत्र नर्मल सासमा गर्न पनि सक्नुहुन्छ। यसलाई अर्ध पवनमुक्त आसना भनिन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12। यस्तै गरेर अलि बेर पनि यो त सजिलो पनि हुन्छ, त्यति गाह्रो पनि हुन्न है। ल अब बिस्तारै तपाईँहरूले सब आसनामा रिल्याक्स गरिदिनुहोस् 10 मिनट जति। मैले चाहिँ यहाँ 1 मिनट 2 मिनट अथवा धेरै छोटो गर्छु, एकैछिनमा म सक्छु, देखाएको मात्रै हो। योभन्दा मैले अरू भिडियो पनि धेरै भिडियोहरू देखाइसकेको छु। सम्पूर्ण 16वटा मर्म स्थानहरूलाई रिल्याक्सेसन गराउनुहोस्, शरीरलाई प्यारासिम्प्याथेटिक नर्भस सिस्टमतिर लैजानुहोस् र बिस्तारै साइडबाट चाहिँ उठ्नुहोस्। उठिसकेपछि एट लास्टमा तपाईँले पेनलाई नेचुरल पेन किलर भनेको चाहिँ तपाईँले अनुलोम विलोम, यसलाई विष्णु मुद्रा गर्नुहोस्, यसलाई चाहिँ चिन मुद्रा गराउनुहोस्, ढाड सिधा गराउनुहोस्, बस्दा टेल बोनमा बस्नुहोस् र सास दाहिने नाक टार्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्, देब्रे। ल यसैलाई 5 मिनट जति गर्नुहोस्, यो सजिलो हुन्छ, केही समस्या हुन्न। र यति गरिसकेपछि लास्टमा ध्यान गर्नु छ भने ध्यान गर्नुहोस्, यसरी ब्याकवर्ड काउन्टिङ मेथड गर्नुहोस्। र एकदम पेन धेरै छ, दुखाइ धेरै छ र ध्यान गर्न सक्नुहुन्न भने त्यत्तिकैमा सक्दिनुहोस् है भन्दै म आज बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई, have nice day, bye bye.